गेम हेर्नु जाँदैछौँ। रात पऱ्यो तर गेम हुँदैछ छैन थाहा छैन। तर यहाँ चाहिँ पुरै इभेन्ट चलिरहेछ कि एजेन्ट पनि होइन, त्यही भएर चाहिँ अब मैले यसरी आउनु, यस्तो गर्नु भन्नु चाहिँ सक्छु, तर अब मैले तान्ने यहाँनिर मैले ल्याउने काम चाहिँ मबाट हुँदैन होइन। मैले वर्ष आउनको लागि के काममा बेटर हुन्छ भनेर मलाई प्राय आज दिउँसोभरिमा धेरै म्यासेजहरू गर्नुभएको थियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सरकारले आफै 3 वर्षको टिआरसी दिने भन्ने कुरा चाहिँ अहिले एकदमै क्रोएसियामा चलिरहेको छ। Hello hello, Boken Kakosi, welcome welcome back to my new vlog. आज भनेको हामी गेम हेर्नु जाँदैछौँ। रात पऱ्यो तर गेम हुँदैछ छैन थाहा छैन। तर नि एकचोटि स्टेडियमतर्फ पुगौँ, छ छैन अनि थाहा हुन्छ भन्ने कुरा हामी गर्दैछौँ, यहाँनिर सल्लाह गर्दैछौँ। हाम्रो यहाँनिर भाइ हुनुहुन्छ नेपाली फर्डेन हाम्रो। अब हामी सायद आज छुट्टीको दिन यहाँनिर छुट्टीको दिन आज सन्डे भनेको प्रायः सन्डे स्याटरडे सन्डे म्याच भइरहेको हुन्छ। त्यही भएर आज छ होला भनेर गीत पुरै बजिरहेको थियो, त्यही भएर हामी हेर्नलाई जाँदैछौँ। छ भने देखाउने छु, छैन भने पनि इन्जोय गर्नुहोला। आज मैले हिजो नर्मल्ली एउटा फेसबुकमा युट्युबमा मेरो जरबुटे च्यानलमा जरबुटे नेपालमा भिडियो हालेको थिएँ। नर्मल्ली यसो अब जानेको बुझेको कुराहरू हलुका सेयर गरेको थिएँ। त्यसमा चाहिँ मलाई एकदमै धेरै पर्सनल म्यासेजहरू गरिराख्नु भएको थियो, के कस्तो हो, कहाँ कसरी जानुभयो, के गर्नुपर्छ आउनको लागि, के काममा बेटर हुन्छ भनेर मलाई प्राय आज दिउँसोभरिमा धेरै म्यासेजहरू गर्नुभएको थियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद म्यासेज गर्नुभएकोमा। मैले सबैलाई रिप्लाई पनि मैले जानेको बुझेको दिइरहेको छु होइन, जस जानेको बुझेको दिन्छु पनि। अनि भिडियोमा अब हामीले त्यही जानेको कुराहरू सेयर गरेको थियौँ। अब म एजेन्ट पनि होइन, त्यही भएर चाहिँ अब मैले यसरी आउनु, यस्तो गर्नु भन्नु चाहिँ सक्छु, तर अब मैले तान्ने यहाँनिर मैले ल्याउने काम चाहिँ मबाट हुँदैन होइन, मैले गर्न सक्दिनँ। म चाहिँ अब एउटा म पनि काम गर्न आएको मान्छे हो, त्यही भएर मैले पनि अब त्यही जानेको कुराहरू सेयर गरेर गएको थिएँ। सबैले एकदमै सपोर्ट देखाइदिइराख्नु भएको थियो। राम्रो भ्युज गइरहेको छ युट्युबमा फेसबुकमा, माया गरिदिनु होला। अझै पनि तपाईँहरूलाई के कुराहरू चाहिँ सोध्न मन छ, जान्न मन छ क्रोएसियाको बारेमा, त्यो कुराहरू कमेन्ट गर्नुहोला। म नेक्स्ट भिडियोमा बताउने छु, भन्ने छु होइन, जानेको कुराहरू। र
त्यहीँ बजाएको रहेछ,
यहीँ हो त्यही त, त्यो अघि ठुल्ठुलो म माथि रनिङ गरेर आउँदै बजिरहेको थियो क्या, त्यही भएर भिडियोहरू हेर्दै गर्नुहोला। मैले जाने कुराहरू बताउँदैछु। मैले यो टिआरसीको बारेमा पनि हलुका भने जस्तो लाग्छ त्यो भिडियोमा, तर भने भने थाहा भएन, गफचिप भएको जस्तो लागेको थियो। टिआरसी भनेको अब यहाँनिर सरकारले हामीलाई जस्तो अब जति पनि क्रोएसियामा अरू कन्ट्रीबाट काम गर्ने मान्छेहरू जति पनि आएको छ काम गर्ने वर्करहरू, उनीहरूलाई चाहिँ अहिलेसम्म कम्पनीले नै दिइरहेको छ नि त टिआरसी, 1 वर्षको टिआरसी दिन्छ। अनि त्यो चाहिँ अहिले अब हटाएर सरकारले आफै 3 वर्षको टिआरसी दिने भन्ने कुरा चाहिँ अहिले एकदमै क्रोएसियामा चलिरहेको छ। तर कहिलेबाट दिने भन्ने चाहिँ फिक्स चाहिँ छैन। तर जति पनि अब नयाँ बनाउनेहरूलाई चाहिँ बनाउनेहरूको चाहिँ फिक्स बनिन्छ। अब 3 वर्षको टिआरसी, 3 वर्षको टिआरसी बन्यो भने एकदमै राम्रो हुन्छ काम गर्ने हामी जस्तोहरूलाई, किनभने बारम्बार सालै पछि रिन्यू गरिराख्नु पर्दैन। अनि यहाँ हेर्नु फुल यस्तो मजाको छ, यहाँ माथि कुकुर भुक्दैछ। अनि हामीलाई बारम्बार वर्षै पछि रिन्यू गरिराख्नु पनि पर्दैन, झन्झट हुँदैन। प्लस कस्तो हुन्छ भने अब हामी नेपाल जानु पऱ्यो भने पनि कोही बेला त ए कोही बेला काम परिरहेको हुन्छ इमर्जेन्सी, अनि त्यतिखेर टिआरसीको डेट सकिनु आँट्यो, त्यतिखेर अब तत्काल रिन्यू गर्ने कुरा पनि हुँदैन। अनि त्यतिखेर अब त्यस्तो घर जाने बेलामा पनि सजिलो, यताउता अरू कन्ट्री जानु पऱ्यो भने सजिलो, हरेक कुरामा सजिलो हुन्छ। सरकारले दियो भने झन् चाहिँ धेरै सजिलो हुन्छ, कम्पनीहरूले अब थोरैको दिएको हुन्छ। अब हामी यहाँनिर जेब्रा क्रसिङ क्रस गर्नुपर्ने हुन्छ। त्यो देवैकाहरू त्यो गाडीमा घुमेको घुमेको छ आज। हो, हामी फुटबल यत्रो गाडी छ त्यहाँ त, केही न केही त छ क्या, जे भए पनि छ, मेला भए पनि छ, सायद फुटबल भए पनि छ क्या, छनु चाहिँ छ। हामी जाँदैछौँ, धैर्य गर्नु होला। फाइनली हामी यहाँ आइसक्यौँ, तर गेम होला भनिरहेको थियौँ। यहाँ स्टेडियम यही हो हाम्रो काछिना घर नजिक, तर गेम रहेन रहेछ आज। गेम भनेर आएको, जस्ट आज जस्ट स्याटरडे र सन्डे चाहिँ जहिले पनि गेम हुन्थ्यो, त्यही भएर आएको। आज गेम रहेन रहेछ, जस्ट मेला लागिरहेछ, के चलिरहेछ, इभेन्टहरू होला सायद, म्युजिक बजिरहेछ, त्यही भएर भिडियो बनाउनु अलिक डर लागिरहेछ। त यहाँ चाहिँ पुरै इभेन्ट चलिरहेछ, के हो थाहा भएन पुरै। यहीँ स्टेडियम हो, कपिराइट लाग्छ होला सायद, थाहा छैन। हामी चाहिँ अहिले फर्किँदैछौँ, गेम भनेर गेम हेर्नुलाई गएको, गेम रहेन रहेछ। जस्ट बच्चाहरूको सानो टुर्नामेन्ट रहेछ, त्यही पनि सकिएर अहिले मेला जस्तो पार्टी डान्स भइरहेको रहेछ, त्यही भएर देखाउनु मिलेन, किनभने गीत बजिरहेको थियो, कपिराइट लाग्ने हुन्छ हाम्रो सानो युट्युब च्यानललाई। त्यही भएर 9 बज्यो रातिको, अहिले उज्यालै छ। अब रात पर्न पर्न लाग्यो। अरे आज त यहाँ मार्केट पनि खुल्लै रहेछ त, हाम्रो देवैकाहरू यहाँनिर। अनि त्यही भएर अब नेक्स्ट भिडियोमा क्रोएसियाको बारेमा केही कुराहरू राख्ने छु। यति भन्दै Vidimo se. Doviđenja. Ajde bok. Laku noć. Bok.